काठमाडौँ महानगरपालिका 15 वडाको सहयोगमा स्वयम्भू साइकल पुचःद्वारा आयोजना गरिएको एक महिना साइकलिङ प्रशिक्षणको तेस्रो, चौथो र पाँचौंसम्म आइपुग्दा समापन एवं प्रमाणपत्र वितरण कार्यक्रम धर्मचक्र पार्क भगवान पाउमा भएको थियो। वडा 15 का महिला सदस्य मैयालक्ष्मी महर्जनको संयोजनमा महिला दिदीबहिनी स्वस्थ रहन साइकलिङ गर्नु पनि उचित व्यायाम हो भन्ने धारणा व्यक्त गरी कार्यक्रम सञ्चालन गरी।
आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुपर्छ, आफ्नो निरोगी बन्नुपर्छ भन्ने कि साथ तपाईँहरूलाई बिहान चिसो चिसो 5 बजेदेखि आएर साइकल पसिनुभएका मेरा प्यारा प्यारा दिदीबहिनीहरू, साथीहरू सबैलाई म काठमाडौँ महानगरपालिका 15 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जुन हामीले योभन्दा एक वर्ष अगाडि 7 80 असारतिर सुरुवात हामीले गरेको त्यो सुरुवात गरेको थिएँ। त्यो बेलामा चाहिँ हामी पानी परेर सबैले चाहिँ यति खुसीका साथ दिदीबहिनीहरू आएर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भनेर हामीले सुरुवात गरेँ। हामीले जम्मा 25 जना टार्गेट गरेँ नि, हुँदा हुँदा 50 जनाको कार्यक्रम गरेँ। 50 जनालाई सिकाउँदा पनि त्यति धेरै अरू खरेर हामीले लट लट गरेर अहिले पाँचौँ लटमा हामी जुन प्रश्न हामी कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै अब यस कार्यक्रममा आउनुभएका पुनः एकपटक सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु।
डल्लु साइकल पुचःको आयोजनामा महिला दिदीबहिनीहरूलाई प्रोत्साहन दिँदै पूर्व मन्त्री जीवनराम श्रेष्ठले आफ्नो धारणा व्यक्त गर्नुभयो।
जुन चाहिँ नि साइकलको प्रोग्राम हेर्दाखेरि साइकल सिकाउने भन्ने जस्तो मात्र सामान्य जस्तो लाग्न सक्छ। मलाई लाग्छ सामाजिक रूपमा यसको हाम्रो जीवनमा धेरै ठुलो महत्त्व चाहिँ नि छ। हाम्रा दिदीबहिनीहरू जो घरमा मात्र एउटा चाहिँ नि बस्ने वातावरण भइरहेको ठाउँमा आज लोकतान्त्रिक वातावरणमा सबै एउटा सशक्तिकरणको दिशामा अगाडि बढेको छ। हाम्रो संविधानले जुन महिला सशक्तिकरणको लागि व्यवस्थाहरू गरेका छन् त्यो अनुसार सबै ठाउँमा महिलाहरू सशक्तिकरण भइसकेको अवस्था छैन। हाम्रो वडा हरेक क्षेत्रमा ईश्वरमान डंगोलजीको नेतृत्वमा यो वडा एउटा नमुना वडाको रूपमा पनि विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा अगाडि बढिरहेको कुरा हामीले महसुस गरेकै छौँ। र यो महिला सशक्तिकरणको लागि वडाले जुन चाहिँ नि यो साइकल प्रशिक्षण कार्यक्रम आयोजना गरेर आज महिला दिदीबहिनीहरूलाई पनि साइकल सिक्दै हामी पनि चाह्यौँ भने, गऱ्यौँ भने हामी पनि गर्न सक्छौँ भन्ने एउटा विश्वास, आत्मविश्वास त्यो चाहिँ नि दिने काम गरेको छ। यो धेरै महत्त्वपूर्ण कुरा, आत्मविश्वास बढाउने जस्तो महत्त्वपूर्ण कुरा अरू केही पनि हुँदैन। तपाईँहरू साइकल सिक्दै आफूलाई एउटा चाहिँ नि सशक्तिकरणको दिशामा अगाडि बढाउनु भएको छ। हाम्रा महिला दिदीबहिनीहरू पनि हामीले चाह्यौँ भने हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने एउटा विश्वास जगाउने काम चाहिँ नि भएको छ। यो धेरै राम्रो काम भएको छ, उदाहरणीय काम भएको छ। म यसको लागि यो कामपा 15 वडा का अध्यक्ष ईश्वरमान डंगोल र सदस्यज्यूहरू परिवारलाई नै म वडा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको कोअर्डिनेटर मैया महर्जनलाई पनि म धन्यवाद दिन चाहन्छु।
साइकल चढौँ, स्वस्थ रहौँ, वातावरण जोगाउँ भन्ने मूल उद्देश्यले किशोरीदेखि 60 वर्ष नाघेका महिला दिदीबहिनीहरू साइकल प्रशिक्षणमा सहभागी भएका थिए। साइकल प्रशिक्षण लिने दौरानमा प्रशिक्षार्थी रञ्जना महर्जनज्यूले आफ्नो अनुभव व्यक्त गर्नुभएको थियो।
यो वर्ष मङ्सिर 1 गतेदेखि हामीलाई एक महिना पाँचौँसम्मका प्रशिक्षार्थीहरूलाई उहाँहरूले एक महिना प्रशिक्षण दिनुभयो र त्यही प्रशिक्षणको दौरानमा मैले चाहिँ के अनुभव गरेँ भने उहाँ गुरुजीहरू हुनुहुन्छ, गुरुजीहरू यति राम्रो हुनुहुन्छ, मोटिभेसन गराउनुहुन्छ उहाँहरूले। सायद यो मोटिभेसनले गर्दा नै हामी विशेष गरी महिला दिदीबहिनीहरू जो शारीरिकले अलिक कमजोरी हुन्छन् पुरुषहरूभन्दा, उहाँहरूले चाहिँ नि पुरा बेल्ट बाँधेर समातेर हामी सँगसँगै साइकल सँगसँगै दौडिनुहुन्थ्यो, होइन, दौडिनुहुन्थ्यो। उहाँहरूले हामीलाई सिक्नुहुन्छ, बिस्तारै सिक्दै जानुहुन्छ भनेर जुन हौसलाका साथ हामीलाई सिकाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँलाई एकचोटि ताली बजाइदिनु होला। त्यस्तै हाम्रो माया दिदी, त्यस्तै यो साइकल पुचःका संयोजक वडा सदस्य माया लक्ष्मी महर्जनज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो पुचःको परिकल्पना नगरिदिएको भए सायद यो पुचः फर्म पनि हुँदैन थियो होला र हामी आज साइकल पुचःको नाम पनि दिन सक्दैन थियो होला। र अर्को कुरा, माया दिदी यति बिजी हुँदा हुँदै पनि हरेक दिन आउनुहुन्थ्यो उहाँ, तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्न नसक्नेलाई उहाँले सिकाइदिनु पनि हुन्थ्यो।
काठमाडौँ महानगरपालिका वडा 15 का सयौं संख्यामा साइकलिङ प्रशिक्षक सहभागी भएकोमा खुसी व्यक्त गर्दै समापन एवं प्रमाणपत्र वितरण कार्यक्रममा वडा 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूले आफ्नो मन्तव्य वडावासी महिला दिदीबहिनीहरू समक्ष राख्नुभएको थियो।
हामी काठमाडौँ महानगर 15 वडा के चाहन्छ भन्दाखेरि जो जनताको आवश्यकता, जो हाम्रा महिला दिदीबहिनीहरूको आवश्यकता, जो युवाहरूको आवश्यकता, जे चाहना हो त्यो चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य हाम्रो नीति हो, मुख्य हाम्रो कार्यक्रम हो। त्यसकारण जो आवश्यकता छ, जो चाहना छ, जो नागरिकहरूको आवश्यकतालाई पुरा गर्नुपर्छ भन्ने एउटा जनप्रतिनिधिको नाताले, एउटा चाहिँ तपाईँहरूको प्रतिनिधित्व भएको नाताले हामी त्यो पुरा गर्नुपर्छ। र विकास भनेको खालि ढल राख्ने, पिच गर्ने र चाहिँ त्यो मात्र होइन। एकीकृत रूपमा विकास भनेको जस्तै हाम्रो नागरिक सुस्वास्थ्य बनाउने, अनि शिक्षा, स्वास्थ्य, अनि चाहिँ खेलकुद इत्यादि कुराहरू आवश्यकतालाई यो समाजमा जो आवश्यकता हो त्यो पुरा गर्नको लागि चाहिँ यो चाहिँ हामीले हाम्रो चाहिँ त्यो कर्तव्य पनि हो। त्यसकारण कि तपाईँहरूको चाहिँ आवश्यकताको माग आउनुभयो, अघि धेरै कुराहरू गर्नुभयो हाम्रा प्रशिक्षक, हाम्रा चाहिँ पहिला रूपेशजीले धेरै कुराहरू राख्नुभयो कि यहाँका महिला दिदीबहिनीहरूको चाहिँ चाहना साइकल सिक्ने छ, उहाँहरूको चाहिँ ठुलो चाहना आशा राखेको छ भन्ने कुरा हामी वडामा आयौँ। र वडा आइसकेपछि हाम्रो यो साइकल वडाबाट हाम्रो चाहिँ प्रतिनिधित्व गर्ने संयोजक मैया लक्ष्मीजीले पनि बुझ्नुभयो अनि यो एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्नु पर्यो, यो आवश्यकता नै भयो भनेपछि हामी वडा समिति बसेर, वडा साथीहरू बसेर चाहिँ यो सञ्चालन गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। वास्तवमा हाम्रो 15 वडावासीलाई अथवा छिमेकी वडाहरूको चाहिँ सुस्वास्थ्यको लागि के कार्यक्रम गरौँ भन्ने हाम्रो चाहिँ त्यो मनमा उत्सुकता लागिरहेको थियो। र चाहिँ जुन साइकलको चाहिँ जुन चाहिँ कार्यक्रम आइसकेपछि जो साइकलमा हाम्रा महिला दिदीबहिनीहरू सहभागी भइसकेपछि जो चाहिँ के भन्दा 4-5 बजे नै उठेर आफ्नो खानाहरू पकाएर र श्रीमानलाई जिम्मा लिएर चाहिँ यो भुइँखेलमा चौरमा आइसकेपछि हामीलाई पनि एकदम उत्साह जाग्यो। हाम्रो खुसी भनेको यस्तै साथीभाइसँग घुलमेल गर्ने, आफ्ना सुख दुःखका कुरा गर्ने, फिजिकल साइकल चढ्ने आनन्दले कहिले चाहिँ इचुङ्गो पुग्ने, कहिले बुढानीलकण्ठ पुग्ने, कहिले कहाँ पुग्ने, छलफल गर्ने, कहिले नाच्ने, कहिले हाँस्ने, कहिले ताली बजाउने, यो जीवनमा चाहिँ अनिवार्य आवश्यकता हो। के पुरुष मात्र चाहिँ के भन्दाखेरि 2-3 बार चाहिँ यो साइक्लिङ भनेर चाहिँ कहिले कता कहिले कता हैन पुग्छौँ भने के महिलाहरू मात्र चाहिँ घरमा बसिरहनु हो? कि महिलाहरू मात्र चाहिँ के घरको काम गर्ने हो? हो, घरको काम पनि गर्नुपर्छ, सबै कुरा मिलाउनुपर्छ, बच्चाहरू स्याहार सुसार गर्नु पर्ला, दाजुभाइले सम्झाउनु पर्ला, बुवा आमालाई सम्झाउनु पर्ला। अस्ति पनि हामीले एउटा कार्यक्रम गरेको थियौँ, यो अनलाइन, यो चाहिँ के भन्दा अनलाइनबाट कसरी सम्पत्ति कर तिर्ने भनेर हामीले युवाहरूलाई ब्याचलर, +2 ब्याचलर गर्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ चितलाङ लगेको थियो। अनि विशेष गरेर महिला हाम्रा चाहिँ अभिभावकहरूले चाहिँ होइन हाम्रो छोरी पठाएछौँ, अलि राम्रोसँग हेरिदिनुहोस् है, भर्खर बाहिर जान लागेको होइन, चिन्ता त लाग्छ। हाम्रो महिला दिदीबहिनीहरू पनि घुम्न जाँदा घरको मान्छेलाई चिन्ता लाग्ला, बुवालाई लाग्ला, श्रीमानलाई लाग्ला, त्यो स्वाभाविक हो। तर पनि किन भन्दाखेरि हामी पनि सक्छौँ, हामी पनि चाहिँ के भन्दाखेरि आफ्नो जीवनमा रमाइलो सुस्वास्थ्य बनाउनुको निम्ति यो चाहिँ मानसिक, शारीरिक, बौद्धिक रूपमा सन्तुलित गर्नुपर्छ भन्ने हिसाबले यो हाम्रो महानगरपालिका 15 वडा कार्यालयद्वारा चाहिँ हामीले चाहिँ यो चाहिँ आवश्यकता पुरा गर्नुको निम्ति यो अहिले लगानी गरिरहेछौँ। यो लगानी हो, खर्च होइन। हामीले खर्च होइन, हामीले खर्चको रूपमा लिएका छैन, यो लगानीको रूपमा। किन यहाँका नागरिकहरू कोही पनि, हाम्रा महिला दिदीबहिनी कोही पनि चाहिँ के भन्दा अस्वस्थ हुनु भएन, हँसी खुसी जीवन बाँचेसम्म हँसी खुसी गरेर मनाउनु पर्यो भन्ने आशय चाहिँ हो।
र मैले तपाईँहरूलाई सुरुमा साइकल चाहिँ यो प्रथम उद्घाटनको टाइममा मैले एउटा भनेको थिएँ कि तपाईँहरू यो प्रथम साइकल सिक्नेहरू यदि तपाईँहरू चाहिँ कम्प्लिट भयो भने नजिकको वरिपरि लगेर चाहिँ म एक चाहिँ यो वान नाइट स्टेको लागि चाहिँ वडाको तर्फबाट खर्च गर्छु भनेको थियो। कति सुखमय जस्तो हुन्छ। त्यसले चाहिँ के भन्दाखेरि मान्छेको आयु बढाउँछ, औषधि खानु पर्दैन र अरू चाहिँ गर्नु पर्दैन। साइकल र त्यसरी चाहिँ हामीले चाहिँ हैन मनोरञ्जनात्मक तरिकाबाट जीवनलाई ढाल्ने हो भने हाम्रो जीवन सधैँ यस्तै हाँसेर हामी जीवन बिताउन सक्छौँ, हैन? हाम्रो अनुहारमा रिस भनेको अँध्यारो भनेको हुँदै हुँदैन, सधैँ हँसिलो, हैन, सधैँ खुसी, हैन, भित्रबाटै आउँछ। यही नै हो जीवन भनेको, हैन? जीवन विज्ञानले पनि, हाम्रो जीवन विज्ञानले पनि के भन्छ भने मान्छे बाँचुन्जेल सुख भएरै बाँचौँ, खुसी भएरै बाँचौँ, अन्तिमसम्म आफ्नो अनुहारलाई चाहिँ नखुम्च्याएर बाँचौँ, हाँसेर बाँचौँ। त्यसकारण बाँच्नुपर्छ। हेर्नुहोस्, हामी निराशा, धेरै समस्या छ, पानी छैन, फोहोर छ, यो छ, त्यो छ, बच्चाले कचकच गरे होला, श्रीमानले होइन यसो भने होला, उसो भने होला, सबै कुरा होला। समस्याको बिचमा हामी अगाडि बढ्नुपर्छ र हामी खुसी भएर बस्नुपर्छ। त्यसकारण यो जीवन विज्ञानले पनि तिमी बाँचुन्जेल चाहिँ खुसी भएर बाँच है, सुखी भएर बाँच र सबै साथीहरूसँग हँसी खुसी गरेर ताली बजाऊ, नाच, होइन? अघि तपाईँहरू जम्मै नाचिरहेको थियो, कस्तो आनन्द, यो माहौलै एकदम चाहिँ के खुसीको माहौल जस्तो। त्यसकारण यी कुराहरू हामीले गर्नुपर्छ। त्यसकारण हाम्रो वडाको चाहना, होइन, हाम्रो वडा समिति वडा साथीहरूको चाहना के हो भने तपाईँहरूको जे आवश्यकता हो तपाईँहरूलाई चाहिँ आवश्यकता पुरा गर्नुपर्ने हाम्रो दायित्व हो। किनभने नागरिक तपाईँहरू नै शिर हो, होइन? तपाईँहरूकै मतले हामी निर्वाचित भएको हौँ। तपाईँहरूले नै त्यो चाहिँ टन्टलापुर घाममा चाहिँ लाइन बसेर मत हालेर हामी तपाईँहरू यो हामीले चाहिँ यो एउटा भोटले हाम्रो आवश्यकता पुरा यिनीहरूले गर्छ भन्ने आधारमा हामीलाई चाहिँ मत राखेर यो ठाउँमा पुर्याएको हो। पुर्याउने को भन्दा तपाईँहरू नै हो, तपाईँहरू मतदाता नै हो। तपाईँहरू भगवान् भने पनि शिर भने पनि ठुलो मान्छे तपाईँहरू नै हो, हामी ठुलो होइन। र हामी निर्वाचित भइसकेपछि, हामी ठाउँमा पुगिसकेपछि तपाईँहरूको आवश्यकता पुरा गर्नु त्यो हाम्रो कर्तव्य नै हो। हामीले ठुलो काम गर्यो भने पनि छैन, हामीले तपाईँहरूको आवश्यकता पुरा गर्नुपर्छ भन्ने आशयले यो गरिरहेछौँ। अरू धेरै कामहरू खेलकुदको, शिक्षाको, यहाँ कभर हल हामीले बनाइरहेछौँ। जस्तै यो वडा चाहिँ सम्पूर्ण वडा चाहिँ नमुनाको वडा बन्दैछ, खेलकुदलाई कभर हल, होइन? अघि हाम्रो पूर्व मन्त्रीज्यूसँग सहकार्य गरेर हाम्रो ओलम्पिक कमिटीको सहयोगको तर्फबाट दल्लो आवास अहिले चाहिँ हामीले उद्घाटन गरिसकेका छौँ। त्यहाँ चाहिँ हाम्रो दल्लो आवास सहयोग समिति अध्यक्ष यहीँ हुनुहुन्छ। हामी वडा र ओलम्पिक मिलेर चाहिँ हामीले चाहिँ त्यहाँ कभर हल, भोलि चाहिँ हाम्रो कुनै पनि कार्यक्रम गर्नु पर्यो भने त्यहाँ नाच्ने ठाउँ ठुलो छ, ठुलो हलमा नाच्छौँ हामी, होइन? खुलेर नाच्छौँ, हाँसेर नाच्छौँ, त्यो ठाउँ पनि हामीसँग छ। कसैले खेल खेल्ने हो अथवा ब्याडमिन्टन मतलब चाहिँ यो विभिन्न खेलकुद चाहिँ इन्डोर खेल्ने हो भने पनि त्यहाँ ठाउँ छ, होइन? खेल क्षेत्रमा हामीले त्यो बनाएको छौँ, होइन? अब चाहिँ स्वास्थ्य क्षेत्रमा हामी आफ्नै समुदायको हस्पिटल बनाउँदैछौँ, होइन? स्कुल क्षेत्रमा हामीले विभिन्न समुदायको स्कुललाई अगाडि बढाउँदैछौँ। त्यसकारण अर्को एउटा कुरा चाहिँ मैले जानकारी गराउँ, अब हामी फागुनको दोस्रो हप्तातिर, पहिलो दोस्रो हप्तातिर हामी चाहिँ स्वयम्भू उत्सव मनाउँदैछौँ। स्वयम्भू उत्सव त्यो चाहिँ के भन्दा एक हप्ता हाम्रो यति उत्सव चाहिँ यहाँ आउँछ, कसैको स्टल होला, कोही साइकल चढ्या चढे, कोही घुम्या घुमे, यो 15 वटाभित्र है। यति हामी आनन्द लिन्छौँ एक हप्ता, ताकि के भन्दा हाम्रो 4-5 वर्ष आयु बढोस्, होइन? त्यो चाहिँ एउटा कार्यक्रमले यस्तो होस् भनेर हामीले स्वयम्भू उत्सव, स्वयम्भू महोत्सव चाहिँ हामी कार्यक्रम गर्दैछौँ। त्यसमा तपाईँहरू सबै, होइन, हामी चाहिँ एउटा चाहिँ हामी सुरुमा अब उद्घाटनमा साइकलबाटै चाहिँ, होइन, सञ्चालन गरेर उद्घाटन गर्छौँ। त्यसकारण तपाईँहरूले पर्फेक्ट बन्नुहोस्। त्यसमा सबैले अलि, होइन, अलिअलि ढलमल छ भने पनि त्यो बेलामा एकदम पर्फेक्ट हुनुहोस् फागुनसम्ममा, माघभित्र। र हामी चाहिँ 15 वटा व्यापी चाहिँ यो स्वयम्भू उत्सवको शुभारम्भ चाहिँ साइकलबाटै गरौँ।
कारण एकले अर्कोलाई परिवारमा पनि त्यसरी सहयोग, एकले अर्कोलाई सहयोग गर्यो भने जीवनमा सुख आउँछ र सबैको काम चाहिँ बन्छ। त्यसकारण हामी चाहिँ के भन्दाखेरि हो, भान्साको पनि काम गर्नुपर्छ, बाहिर पनि गर्नुपर्छ, सबै गर्नुपर्छ। त्यसकारण चाहिँ अब हामी सबैमा सहकार्य गरौँ, सबै ठाउँमा मिलेर अगाडि बढौँ। महिला र पुरुष सँगसँगै अगाडि नबढिकन हामी सफल हुँदैनौँ। त्यसकारण महिला र पुरुष सँगसँगै भइन नारासहित यो जुन चाहिँ जे साइकलको चाहिँ अवधारणा अनुसार हामी अगाडि बढौँ। र अन्तमा जुन तपाईँहरूले चाहिँ हैन साइकल पुच्छर र यस वडाको चाहिँ आह्वानमा तपाईँहरू सहभागी भएर आफ्नो चाहिँ हैन यो वातावरण पनि जोगिने, हैन सुस्वास्थ्य पनि हुने कार्यक्रममा सहभागी हुनुभयो। त्यसकारण तपाईँहरू सहभागी भएको कारणले तपाईँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सधैँ तपाईँहरूको अनुहार सधैँ उज्यालो होस्, सधैँ चाहिँ के तपाईँहरूको त्यो रातो टीका सधैँ निधारमा रहिरहोस्, यो हँसी खुसी सधैँ हेरिरहन पाऊँ र सधैँ खुसी खुसीमा बाँड्न पाऊँ, सँगसँगै हिँड्न पाऊँ भन्ने शुभकामना। सबै तपाईँहरूको प्रगति उन्नति सधैँ रहिरहोस्।